रहेका मतभिन्नता अन्त्य गर्न संयुक्त समिति गठन गर्न सकिने। बढीमा 25 जना सदस्य रहने यो समिति प्रतिनिधि सभाका 5 जना बराबर राष्ट्रिय सभाका 1 जना सदस्य रहन्छ, 5:1। किन सर भन्नुहोला? प्रतिनिधि सभा 275 जना सदस्य भएको, राष्ट्रिय सभा 59, अनि दुईटैका बराबर सांसद राख्नु उपयुक्त हुन्छ त? कुन आधारमा उपयुक्त हुन्छ? हुँदैन। त्यही भएर सभाको आकारका हिसाबले पनि समितिमा प्रतिनिधित्व त्यही किसिमले मिलाउनु पर्ने हुन्छ। त्यही भएर 5:1, 5:1 को प्रावधान राखेको छ। यसरी जोइन्ट कमिटी गठन गरेर यिनीहरूले पनि आपसी विवादहरू समाधान गर्न सक्छ। यो त संविधानमै छ। अब म तपाईँलाई संयुक्त समितिपछि अघि नै भनिसकेको छु तपाईँलाई कि संयुक्त समिति र संयुक्त बैठक भन्ने फरक हो। संयुक्त समितिपछि अर्को संयुक्त बैठक भन्ने पनि छ। त्यो संयुक्त बैठक कस्तो अवस्थामा बस्छ भन्दा, ल हेर्नुहोस् है, राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयकलाई, राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयकलाई प्रतिनिधि सभाले अस्वीकार गरेमा, प्रतिनिधि सभाले अस्वीकार गरेमा बहुमत हैन, अस्वीकार गरेमा वा संशोधन गरेकोमा, अस्वीकार गरेन संशोधन गरेको वा संशोधन गरेकोमा उक्त संशोधनमा राष्ट्रिय सभा, उक्त संशोधनमा राष्ट्रिय सभा सहमत नभएमा संयुक्त बैठक बसी निर्णय लिइन्छ। यसमा समितिमा चाहिँ सभाको प्रतिनिधित्व हुँदो रहेछ, दुईटैको सबै सांसद हुँदा रहेछन्। बैठकमा 334 जना सांसद बस्दा रहेछन् कि प्रतिनिधि सभाका पनि राष्ट्रिय सभाका पनि। यसरी 334 जना सांसदहरूको जोइन्ट बैठक बसेर काम गर्ने हो। के अर्थ भयो र सर? प्रतिनिधि सभाका 275 हुन्छन्, तिनीको बहुमत पुगिहाल्छ नि भन्ने अर्थ हुन्छ। के धेरै टाउकाले भनेको मात्रै सही हुन्छ र? थोरै मान्छेले पनि तर्कले अर्कालाई सहमत गराउने हो नि त। अनि त्यसरी टाउका मात्रै गनेर गर्ने भए बुद्धि विवेक टाउकाभित्रको गिदीको पनि त भ्यालु हुन्छ नि, टाउका मात्रैको हुन्छ र? राष्ट्रिय सभाका सांसदहरू तर्कद्वारा प्रतिनिधि सभाका सांसदहरूलाई सहमत गरायो भने त प्रतिनिधि सभाका सांसदहरू कन्भिन्स हुन्छ। त्यही प्रयोजनका लागि राखिया हो भने, नत्र त त्यो संयुक्त बैठक किन चाहिन्छ त? प्रतिनिधि सभाले अस्वीकार गर्यो, बहुमतले मात्रै हुने हो भने। यसरी यो व्यवस्था छ। तर यो व्यवस्था आजका मितिसम्म कार्यान्वयनमा आएको छ। कुनै पनि विधेयकका सन्दर्भमा दुई सभाहरूको संयुक्त बैठक बसेको इतिहास छ। संयुक्त बैठक त बसेका छन् अरू कारणले, राष्ट्रिय सभा प्रतिनिधि सभा दुईटै सभाका सांसदहरू राखेर अर्थमन्त्रीले बजेट भाषण गर्छन् त संयुक्त बैठक होइन, बजेट भाषण गर्दा गर्छन्। राष्ट्रपतिले सङ्घीय संसदको दुवै सभालाई सम्बोधन गर्न सक्छन्, त्यतिखेर जोइन्ट बैठक बस्छन्। युएनका महासचिव एन्टोनियो गुटुरेस आएर चाहिँ नेपालको पार्लियामेन्टलाई सम्बोधन गर्दाखेरि दुईटै सभाका सांसदहरू एकै ठाउँमा बसे, जोइन्ट बैठक बस्छ। तर यो प्रयोजनका लागि विवाद भएर विवाद समाधान गर्ने प्रयोजनका लागि संयुक्त बैठक बसेको इतिहास तर बस्न सक्छन्, त्यो व्यवस्था छ भनेर हेर्नु। कहाँ छ सर भन्नु होला, संविधान तपाईँले पढ्नु भएको छ अनि मलाई कहाँ छ सर भनेर, संविधानमा छ, संविधानमै यो व्यवस्था छ है त। अब हेर्नु, अनि त्यसपछि गएर अब अर्को व्यवस्था हेर्नुहोस् त। अर्को व्यवस्था भनेको कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भन्ने विषयमा पनि विवाद हुन सक्छ। कहिलेकाहीँ कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भन्ने विषयमा दुईटा सभाहरूको बीचमा विवाद हुन सक्छ। त्यसरी विवाद भयो भने त्यो विवाद कसरी समाधान गरिन्छ त भन्दाखेरि सभामुखको निर्णय भयो। सभामुखले त्यस्तो विवाद भएको बेला यो विधेयक अर्थ विधेयक हो अथवा होइन भनेर भन्यो भने उनको निर्णय नै अन्तिम हुन्छ। त्यसपछि पनि यो हो र होइन भनेर लफडा निकाल्न मिल्दैन। त्यही भएर सभामुखको निर्णय पनि अन्तिम हुँदो रहेछ। त्यसरी पनि विवाद टुङ्गाइँदो रहेछ। हेर्नु त, कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन, कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भन्ने विषयमा विवाद उत्पन्न भएमा सभामुखको निर्णय अन्तिम हुन्छ। त्यसरी सभामुखले पनि कुनै पनि विधेयकमा मत भिन्नता भयो भने, विवाद भयो भने उनले निर्णय दिएर अन्त्य हुन्छ। प्र्याक्टिस छ सर यस्तो भन्नु होला, हो छ र छ। पहिला एउटा यस्तै विधेयक आएको रहेछ, त्यो विधेयक आउँदाखेरि विवाद भएको हो र अनि त्यसपछि सभामुखले यो अर्थ विधेयक हो भनेर भनेको अवस्था रहेछ। कहिलेकाहीँ त्यो जे विधेयक हो कि होइन के फरक पर्छ र दुईटैले पारित गर्नु पर्ला भन्नु होला, होइन नि। अघि मैले तपाईँलाई भनिनँ त, अर्थ विधेयक त प्रतिनिधि सभामै प्रस्तुत हुन्छ, प्रतिनिधि सभाले पारित गरेकोलाई राष्ट्रिय सभाले बढी से बढी 15 दिन रोक्न सक्छ, 15 दिनभित्र उसलाई पारित गर्ने राइट्स हुन्न, सुझाव भए सुझाव दिने हो, ती सुझावहरू प्रतिनिधि सभाले राख्ने कि नराख्ने उसको कुरो हो भने होइन त। हजुर, अब म तपाईँहरूलाई हाम्रो संविधानमा भएका यी विवाद समाधानका संयन्त्रहरूको बारेमा चर्चा गरिसकेपछि अन्य केही व्यवस्थाहरू पनि छन्, कानुनी संयन्त्रहरू, तिनलाई पनि यहाँ क्रमशः मैले थप्दै जान्छु। हेर्नुहोस् है। त्यसपछि चौथो नम्बरमा सभामुखको नेतृत्वमा, सभामुखको अध्यक्षतामा गठित, सभामुखको अध्यक्षतामा गठित सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले, सभामुखको अध्यक्षतामा गठित सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले दुई सभाबीच संसदीय समितिहरूबीच समन्वय, सहकार्य र सामञ्जस्यता कायम गर्न सक्ने। यो पनि कानुनी प्रावधान छ। हेर्नुहोस् त, तपाईँहरूले त यो छुट्टै पढ्नु पनि पर्छ नि पेपरमा। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका बारे लेख्नुहोस् भन्यो भने के लेख्नुहुन्छ? सङ्घीय संसद र सचिवालयको सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक नीति बनाउन, कार्यक्रम बजेट निर्धारण गर्नु, त्यसको रेखदेख सञ्चालन नियन्त्रण गर्नको लागि ध्याय बमोजिमको 9 सदस्यीय सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति रहेको छ, त्यसको भूमिका ध्याय बमोजिम रहेको छ भनेर लेख्नुहुन्छ। हो, त्यही हो नि त। के लेख्नुहुन्छ? यही त लेख्नुहुन्छ। दुईटा सभाहरूका बीचमा, संसदीय समितिहरूको बीचमा, संयुक्त समितिहरूको बीचमा समन्वय गर्ने, सहकार्य गर्ने, सामञ्जस्यता कायम गर्ने अनि विवाद समाधान हुन त समन्वय गरेपछि, सहकार्य गरेपछि विवादै आउन्न, विवाद आए समाधान गर्छ। यो मेकानिजम पनि एउटा चाहिँ विवाद समाधानको उपाय रहेछ भन्ने कुरा सम्झिनु होला। ल, यो कानुनमा छ। कुन कानुनमा छ सर भन्नु होला? प्रतिनिधि सभा नियमावलीमा छ, राष्ट्रिय सभा नियमावलीहरूमा अनि सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064मा तीन तीनवटा कानुनमा एउटै समितिबारे उल्लेख छ। तपाईँले जुनसुकै कानुन कोड गरे पनि हुन्छ एक्जाममा लेख्दा, तपाईँलाई सजिलो। प्रतिनिधि सभा नियमावली 2079 अनुसार भन्नु न, प्रतिनिधि सभा नियमावली 2079मा त्यस्तो समिति सम्बन्धी व्यवस्था छ। त्यो अर्को क्लासमा हामी छलफल गर्ने नै छौँ। अहिले चाहिँ यो विवाद समाधान गर्ने मेकानिजम यो पनि होइछ भनेर सम्झिनु पर्यो। ल, अब अरू के छ सर भन्नु होला? अरू भनेका त सङ्घीय संसदभित्र संसदीय दलहरू हुन्छन्, संसदीय दलका पदाधिकारीहरू हुन्छन्। खासमा दुईटा सभा बीचमा विवाद हुने भनेकै पनि पार्टी सिस्टममा त त्यही पार्टी पार्टीको बीचको विवाद त हो। संसदमा दुई सभा बीचको विवाद भने पनि जे को विवाद भने विवाद गर्ने पार्टीले नै होइन र। हरेक पार्टीका चाहिँ संसद सचिवालयमा, सिंहदरबारमा संसद सचिवालय परिसरमा संसदीय समितिका दलहरू, संसदीय दलका कार्यालयहरू हुन्छन्। त्यो संसदीय दलमा नेता हुन्छन्, उपनेता हुन्छन्, मुख्य सचेतक हुन्छन्, प्रमुख सचेतक हुन्छन्, सचेतक हुन्छन्, सदस्य हुन्छन्, होइन र, सचिव हुन्छन्। तिनीहरूको काम के हो त? संसदमा काम गर्ने क्रममा विभिन्न राजनीतिक दलहरूको बीचमा विवाद भयो भने छलफल गर्ने, समन्वय गर्ने, निकास दिने, संसदीय प्रणालीलाई चाहिँ व्यवस्थित गर्ने, संसदलाई राम्रोसँग सञ्चालन गर्नमा भूमिका खेल्ने होइन त? त्यसरी पनि छलफल हुन्छ है, विवाद समाधान हुन्छ भन्नु पर्यो। ल हेर्नु त, त्यस्तै अर्को लेख्न सक्नुहुँदो रहेछ, संसदीय दलहरू, संसदीय दलका पदाधिकारीहरू, नेपाल सरकारका मन्त्रीहरू बीच छलफल समन्वय गरी समस्या समाधान गर्न सक्ने अनि विगतमा अवलम्बन गरिएका असल अभ्यासहरू तिनीहरूलाई पनि अनुसरण गर्न सक्ने। कुनै विवाद आयो भने त्यहाँभन्दा पहिला कसरी समाधान गरिन्थ्यो त्यस्ता विवाद? पहिला अवलम्बन गरिएका राम्रा कुराहरूलाई, असल अभ्यासहरूलाई, प्र्याक्टिसहरूलाई अवलम्बन गरेर पनि त समस्या समाधान, पहिला यसरी समस्या समाधान गरिएको थियो भनेपछि ल अहिले पनि त्यसरी नै गरौँ भन्न सकिन्छ नि, होइन? ल हेर्नु, यसरी चाहिँ संसदमा संसदीय दलहरू, संसदीय दलका पदाधिकारीहरूको बीचमा पनि नियमित छलफल हुँदो रहेछ। त्यस्ता बैठकहरूमा मन्त्रीहरू पनि हुन सक्दा रहेछन्। उनीहरूको बीचमा यसरी बसेर छलफल गरेर पनि समस्याहरू समाधान गर्न सकिँदो रहेछ। अब म तपाईँहरूलाई आज यति नै गरेँ है त। आज हामीले यो दुईटा सभाहरूको बीचमा कस्तो खालको अन्तरसम्बन्ध रहँदो रहेछ, त्यस्तो अन्तरसम्बन्ध कायम गर्नको लागि संविधानमा कानुनमा भएका व्यवस्थाहरू हामीले छलफल गरि नै सक्यौँ। अनि यिनीहरूको बीचमा चाहिँ काम गर्ने क्रममा चाहिँ एक आपसमा विवादहरू हुन सक्छ। त्यस्ता विवादहरू कसरी सल्टाउँदा रहेछन्, त्यस सम्बन्धमा संवैधानिक कानुनी प्रावधानहरू के रहेछन् भन्ने कुरा हामीले छलफल गर्यौँ।
अब भोलिको क्लासमा चाहिँ हामी अर्को टपिकमा प्रवेश गर्नेछौँ। यसमा तपाईँका केही जिज्ञासाहरू छन् भने नि छलफल गरौँला। केही रहेको कुराहरू म भोलि तपाईँहरूलाई यस्तो दुईटा सभा बीचका समानता, भिन्नता अथवा राष्ट्रिय सभाको आवश्यकता, औचित्यको बारेमा म पहिला चाहिँ छलफल गरेर अर्को टपिकमा प्रवेश गर्नेछु। आज यति नै भनेर तपाईँहरूसँग बिदा मागे। हस्, नमस्कार, गुड नाइट, बाई।